नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी यो नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका एउटा महत्त्वपूर्ण पाटोको विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर अहिले सबै राजनीतिक दल, आम जनताको चासोको विषय बनेको छ निर्वाचनको मिति घोषणा कहिले हुन्छ, निर्वाचन कहिले हुन्छ। अझ भनौँ 20-22 वर्षदेखि नभएको स्थानीय निकायको निर्वाचन खास गरेर कहिले घोषणा होला र कहिले भोट हालौँला भन्ने आम जनताको चासो पनि छ। हामी खास गरेर मधेसवादी दलहरूले उठाउँदै आएको माग सम्बोधनका लागि भएको संशोधन प्रस्ताव पनि त्यत्तिकै थन्किएको छ। यस्तो अवस्थामा चुनावको मिति घोषणा हुन सक्छ कि सक्दैन र चुनाव अगाडि साँच्चै नै बढ्न सक्छ कि सक्दैन, हामी यी विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज नेपाली कङ्ग्रेसका नेता सांसद रामकृष्ण यादवलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका पनि भने मान्यज्यू, खास गरेर अहिले निर्वाचनको मिति घोषणा होला होला जस्तो नि लाग्छ होइन, सबै व्यवहारमा व्यवहारिकता त्यो देखिँदैछ, तर पनि दिनदिन त्यसै घड्किँदै गएको छ। कहिले हुन्छ निर्वाचनको मिति घोषणा? अब
यस्तो छ गुरुङजी, हजुरको अब स्थानीय निकायको चुनावको बारेमा आम जनताको तपाईँको अब सकारात्मक धारणा छ। किनभनेदेखि स्थानीय निकायको निर्वाचन नभएको धेरै वर्ष 18-20 वर्ष जति भइसकेको छ। 2046 सालपछि दुईवटा स्थानीय निकायको निर्वाचन भयो, त्यसपछि निर्वाचन चाहिँ हुन सकेको छैन। र जनताको सबभन्दा नजदिकको र निकाय भनेको स्थानीय निकाय नै हो, स्थानीय सरकार नै हो, जो तपाईँको डे टु डेको समस्याहरू पनि समाधान गर्छ, सानातिना विकास निर्माणका समस्याहरू पनि समाधान गर्छन्। र अहिले खास गरिकन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा भएपछि र योभन्दा अगाडिको संविधानमा पनि गाउँ विकास समितिलाई नै धेरै प्राथमिकता दिएको छ। अहिले सम्पूर्ण बजेटहरू तपाईँको गाउँ विकास समितिकै खातामा डाइरेक्ट गइरहेको छ। त्यस कारणले गर्दा गाउँ विकास समितिको चुनाव हुनु अति आवश्यक छ र गाउँ विकास समितिको चुनाव होस् भन्ने आम जनताको, त्यो पहाडको होस्, हिमालको होस्, तराईको, मधेसको होस्, सबैको चाहना पनि छ स्थानीय निकायको चुनाव समयमा होस्। तर त्यो चुनावभन्दा अगाडि पनि वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन बेलामा जारी भयो त्यो बेलामा केही असन्तुष्टिहरू संसदभित्र पनि बाहिर पनि निश्चित रूपमा असन्तुष्टिहरू आएको थियो र त्यो असन्तुष्टिहरूलाई सम्बोधन पूर्ण रूपेण हुन सकेको छैन। केही सम्बोधनहरू भएको छ, जस्तो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, राज्यको हरेक निकायमा समानुपातिक र समावेशी, र अहिले जुन 4-5वटा जुन संशोधनका प्रस्ताव सरकारको तर्फबाट, नेपाली कङ्ग्रेसको पनि अब पहलमा र सरकारको तर्फबाट जुन अब व्यवस्थापका संसदमा कार्यसूचीमा ल्याइएको थियो र पछि हटाइयो, त्यो नगरिकन त्यसमा कुनै न कुनै छिनोफिनो नगरिकन त्यो सुधार गरेर हुन्छ कि अलिकता परिमार्जन गरेर हुन्छ कि त्यसमा अब सबैको चित बुझाएर हुन्छ कि, जबसम्म तपाईँको त्यो गर्दैन मलाई लाग्छ तराई मधेसमा अलिकता अप्ठ्यारो हुन्छ कि। तर त्यो
भनेपछि अहिले निर्वाचनको तत्काल मिति घोषणा गर्नुभन्दा पनि संविधान संशोधन गरेर हुन्छ या के गरेर हुन्छ, असन्तुष्ट दलहरूलाई सहमति ल्याउनु पर्यो भन्ने तपाईँको भनाइ हो कि के हो?
अनि मेरो भनाइमा निश्चित रूपमा संविधान संशोधन दोस्रो प्रस्ताव जुन व्यवस्थापका संसदमा दर्ता भएको छ र कार्यसूचीमा पनि तपाईँको राखिएको थियो, पछि हटाइयो, त्यसको बारेमा अब त्यो प्रस्तावमा एमाले चित्त दुखाइरहेको थियो, उसको अब एमाले आन्दोलन पनि तपाईँको ठाउँ ठाउँमा सुरु गराएकै थियो। अब एमालेको चित्त नबुझेको होला, तर अब त्यो अब सम्बोधन गर्नु आवश्यक छ। किनभनेदेखि सम्बोधनको लागि सबै पार्टी जुन बेलामा संविधान जारी भइरहेको थियो त्यो बेलामा सबै पार्टीका शीर्ष नेताहरूले निश्चित रूपमा वचनबद्धता तपाईँको व्यक्त गर्नुभएकै थियो र त्यो वचनबाट तपाईँको आज पछाडि हट्नु मलाई लाग्छ राष्ट्रको मूलको हितमा छैन संविधान।
फेरि पनि पूरक प्रस्ताव त ल्याउने भनिएको छ नि होइन, पूरक प्रस्ताव त ल्याउने भनेको छ नि।
त्यस कारणले गर्दा त्यो विषयको बारेमा एउटा टुङ्गोमा पुग्नु मलाई लाग्दछ त्यो अब सबैको हितमा नै हुन्छ र गरेन भने भोलिको दिनमा तपाईँको अप्ठ्यारो हुन्छ कि जस्तो मलाई व्यवहारिक दृष्टिकोणले मैले तपाईँको व्यक्तिगत आफ्नो धारणा भनिरहेको छु, अलिकता अप्ठ्यारो हुन्छ कि जस्तो लागिरहेको छ। तर गाउँ विकास समिति स्थानीय निकायको चुनाव अति आवश्यक छ, हुनु पनि पर्छ र त्यसको भन्दा अगाडि त्यो कुरालाई तपाईँको एउटा निश्चित रूपमा आम जनतालाई थाहा छ कि संविधान दोस्रो संशोधन प्रस्ताव व्यवस्थापका संसदमा दर्ता पनि भएको छ, कार्यसूचीमा पनि ल्याइएको थियो, कसको कारणबाट हटाइयो, किन हटाइयो, के कारणले हटाइयो, त्यो कुरा मान्छे आम जनताले चाहिरहेको छ।
त्यही त, तपाईँ आफै मानिने, तपाईँ आफै मानिने हुनुहुन्छ है, सांसद हुनुहुन्छ, जनताको प्रतिनिधि तपाईँ आफै होइन, किन हटाइयो भनेर तपाईँ अहिले मिडियामा बोल्दै हुनुहुन्छ क्या? तपाईँले किन सोध्नु भएन तपाईँको संसदीय दलको नेतालाई? तपाईँहरूले संसदमा किन उठाउनु भएन, किन हटाइयो भनेर क्वेसन किन नगर्नु?
होइन, कुरा हामी मतलब उठाइरहेका छौँ। वास्तवमा आम जनताले चाहन्न, मतलब अब व्यक्तिगत रूपमा तपाईँको आफ्नो विश्लेषणको आधारमा जनताले थाहा पाएको होला, त्यो आफ्नो ठाउँमा छ। तर निश्चित रूपमा आम जनताले जान्न चाहेको छ कि कार्यसूचीमा लागेको संविधान संशोधन प्रस्ताव किन हटाइयो, कसको कारणबाट हटाइयो, कसको दबावमा हटाइयो र त्यो हटाएको कारणबाट मुलुकलाई फाइदा भएको छ कि बेफाइदा भएको छ।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो घाटा भएको छ कि फाइदा भएको छ त त्यो हटायो नि जुन ढङ्गले?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र मलाई लाग्छ यो हटाएर तपाईँको त्यति राम्रो भएको छैन। पूर्ण रूपेण अब तपाईँको के छ भनेदेखि अब तपाईँको फाइदा भएको छैन, निश्चित रूपमा घाटा भएको छ। र यो किनभनेदेखि अब जुन कुरा व्यवस्थापका संसदमा आइसकेको थियो, कार्यसूचीमा आइसकेको थियो, त्यो कुराको बारेमा व्यवस्थापका संसदमा छलफल हुनुपर्थ्यो, सबै मान्यजीहरूको धारणा व्यक्त गर्न दिनुपर्थ्यो र त्यो डिस्कसनमा आउनु पर्थ्यो। त्यो डिस्कसनमा आउँदा त्यो पास पनि हुन सक्थ्यो, फेल पनि हुन सक्थ्यो। पास र फेल गर्ने अधिकार सबै सांसदजीहरूको हो, हाउसको हो र हाउसैमा तपाईँको प्रवेश नभएर बाहिर जुन तपाईँको हटाइयो त्यसबाट तपाईँको मान्छे आम जनता अलिकता दुखित नै भएको छ। तर निश्चित रूपमा स्थानीय निकायको निर्वाचनको आवश्यकता छ, किनभनेदेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन जारी भएको छ, यो जारी त भयो, तर जुन हिसाबले तपाईँको यसको सक्रियताका साथ कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयन हुन सकिरहेको छैन र त्यस कारणले गर्दा निश्चित रूपमा मुलुक अहिले सङ्क्रमणकालको अवस्थामा छ, त्यो बाटोबाट गुज्री पनि रहेको छ। आज कतिपयले वास्तवमा यसलाई उग्र तपाईँको पहाडीवादतिर लगिरहेको छ, कसैले उग्र मधेसवादतिर लगिरहेको छ र यो दुईटा धारमा तपाईँको मुलुक जानु निश्चित रूपमा मुलुकको हितमा हुँदैन, जनताको हितमा पनि हुँदैन, संविधानको हितमा पनि हुँदैन। त्यस कारणले गर्दा हामी चाहिरहेका छौँ, नेपाली कङ्ग्रेस पनि चाहिरहेको छ र आम जनताले पनि चाहिरहेको छ, यो दुईटै धारभन्दा माथि उठेर मुलुकलाई के आवश्यकता छ? आज मुलुकलाई तपाईँको राजनीतिक स्थिरताको आवश्यकता छ, विकासको आवश्यकता छ, संविधान कार्यान्वयनको आवश्यकता छ र हामीलाई 2074 माघ 7 गतेभित्र तिनटै चुनाव निर्वाचन सम्पन्न गर्नु छ। स्थानीय निकायको चुनाव
त्यही त मान्यज्यू, मैले ठ्याक्कै त्यहीँ जोड्न चाहेँ। खास गरेर तपाईँले अहिले भन्दै हुनुहुन्छ, तपाईँहरूलाई अहिले आत्मग्लानी छैन कि खास गरेर यस्तो कार्यान्वयन नै हुन नसक्ने संविधान जारी गरिएछ, कस्तो खालको संविधान जारी गरिएछ भन्ने तपाईँहरूलाई लाग्दैन?
हैन, गलानी भन्दा पनि वास्तवमा संविधान घोषणा भएकोमा हामीलाई खुसी छ, मलाई खुसी लागिरहेको छ, आम नेपाली खुसी भएका छन्। तर संविधान भनेपछि तपाईँको परिवर्तनशील हो र संविधान जारी गर्ने बेलामा केही कुरा, किनभनेदेखि चाणक्यहरू भगवान तपाईँको संविधान जारी गरेको होइन, हाम्रै नेताहरू हामी नै संविधान जारी गरेका छौँ। केही कुरा तपाईँको त्यो बेलामा छुट्न पनि सक्छ र त्यो छुटेका कुरा सबै शीर्ष नेताहरू पनि हामीले पनि महसुस गरेका थियौँ र प्रतिबद्धता पनि जाहिर भएको थियो र त्यो प्रतिबद्धता जुन जाहिर भएको थियो त्यो प्रतिबद्धताबाट तपाईँको पछाडि हट्नु मलाई लाग्दछ राम्रो होइन। त्यो प्रतिबद्धता जुन अब राष्ट्रिय नेतामाथि आम जनताले विश्वास गरिरहेको हुन्छ, त्यस कारणले जुन प्रतिबद्धता हाउसमा व्यक्त गरिएको थियो त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ। मेरो भनाइ त्यो हो र हाम्रो भनाइ मेरो मात्रै होइन, आम जनताको भनाइ हो त्यो हो। होइन भनेदेखि वास्तवमा संविधानबाट त कसैलाई गलानी भएको छैन। संविधान वास्तवमा 240 वर्षपछि यस्तो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएको छ। 240 वर्षको राजतन्त्र कुनै न कुनै रूपमा जुन हाम्रो अगाडि थियो त्यो समाप्त भएको छ। यसमा तपाईँको धेरै आम तपाईँको महिला होस्, दलित होस्, जनजाति होस्, मधेसी होस्, मुस्लिम होस्, अधिकार पाएको छ। तर केही कुराहरू जुन अन्य दलहरू उठाइरहेका छन् त्यसलाई सम्बोधन गर्नु पनि जरुरी छ।
यसको अर्थ त्यही
जुन कुरा केही छुटेको छ, सीमाङ्कनका कुरा छन्, त्यसै गरी तपाईँको अब राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा छ या नागरिकताका कुरा छ या भाषाका कुरा छ, त्यो धेरै कुरा नहोला, केही कुरा होला। तपाईँले कुनै कुरा उठाएपछि तपाईँलाई पूर्ण रूपेण बाइपास गरेर जानु राम्रो हुँदैन, तपाईँलाई चित्त बुझाउनु पर्छ। किनभनेदेखि उठाउने पार्टीहरू पनि 2062 र 63 को जनआन्दोलनको सहयात्री नै हो। त्यस कारणले गर्दा कसैलाई कुनै राजनीतिक दलहरूलाई पूर्ण रूपेण निस्तेज गर्नु, बाइपास गरेर अगाडि बढ्नु मलाई लाग्दछ प्रजातन्त्र र तपाईँको मुलुकको हितमा हुँदैन। त्यसकारण मैले भन्न चाहेको कि स्थानीय निकायको चुनाव हुनुभन्दा अगाडि उहाँहरूलाई पनि के छ भनेदेखि अब चित्त बुझाएर र त्यो मागलाई केयरमेर तलमाथि जे हुन्छ गरेर सम्बोधन गरेर जानु राम्रो हुन्छ र चुनाव त आवश्यक छ।
त यो सरकारको एउटा प्रमुख घटक तपाईँहरू नेपाली कङ्ग्रेस, यतिखेर साँच्चै नै भन्ने हो भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको एउटा सरकार छ, जुन सरकारले एउटा प्रस्ताव पनि ल्यायो, त्यो प्रस्ताव खास गरेर विदेशीको इसारामा ल्याइयो भन्ने ढङ्गले एउटा खालको व्यापक रूपमा विपक्षीहरूले त्यसको आलोचना पनि गरे, विरोध पनि गरे। तथापि फेरि पनि पूरक प्रस्ताव ल्याउनका लागि अहिले सरकार लागिरहेको छ भनिरहनु भएको छ है। तर यो संशोधनको प्रस्ताव ल्याउने अनि आलटाल गर्ने, समय घर्किँदै जाने, निर्वाचनमा मिति घोषणा नै नगर्ने, जनतालाई एउटा जनप्रतिनिधि विहीन बनाउँदै जाने, यो प्रपञ्च त कतै होइन भन्ने पनि कता कता आशंका उब्जिरहेको छ क्या, के के हो भन्नुहोस् त?
होइन, वास्तवमा आम जनताले त्यो कुरा नजिकबाट निहालेर हेरिरहेका छन् कि नेताहरूको कथनी र कर्नीमा धेरै भिन्नता पाइ पनि रहेको छ। बोल्छन् एउटा कुरा, गर्छन् अर्को कुरा। त्यस कारणले गर्दा जनता दुखित पनि भइरहेका छन्। त्यस कारणले गर्दा मलाई लाग्दछ वास्तवमा अहिलेको मुलुकको अगाडि जुन समस्या छ र स्थानीय निकायको चुनावको समस्या छ, त्यसै गरी संविधान संशोधनको प्रस्ताव दर्ता भएको त्यो कुरा पनि छ। अहिले यहाँले पूरक बजेटको कुरा गर्नुभएको, अब जस्तो त्योभन्दा अगाडि पनि यहाँले जुन भन्न लाग्नु भएको थियो कि विदेशीको इसारामा ल्याएको, त्यो विदेशीको इसारामा ल्याएको होइन। संसदभित्रका पार्टीहरू विदेशीको पार्टी होइन। संसदभित्रको पार्टीहरू जसले उठाएको थियो नेपालभित्रैको पार्टी हो। तर यहाँ त के हुन्छ भनेदेखि आफू भएको बेलामा तपाईँको राम्रो, अरू भएको बेलामा नराम्रो। त्यस कारणले गर्दा समस्या तपाईँको जुँ कि तुँ रहन्छ र समस्या समाधान भइरहेको छैन। आज वास्तवमा जुन तपाईँको अगाडि मात्र गतिले समस्या समाधानहरू हुनुपर्थ्यो त्यो आज निश्चित रूपमा अगाडि बढ्न सकिरहेको छैन। दिन प्रतिदिन राजनीतिक पार्टीहरूमा तपाईँको
त्यही त किन नसके भन्नुहोस् न, किन नसकेको क्या? तपाईँहरू आफै हो सबै नीति निर्माण गर्ने, सबै के अरे राजनीतिक दलहरूको सबै नेताहरू तपाईँहरू नै, अनि गर्न नसकेका किन? गर्न सकेन सकेन भन्ने एउटा जनताको बोलीमा होमा हो मिलाउने, गर्न सकेन भन्नुहुन्छ होइन, त्यो गर्न सक्नुहुन्छ कहिले भन्ने कुरा हो क्या?
होइन, हामी त हौँ, हामी सांसद होइन, होइन हामी के म जस्ट होइन, म सांसद हो। यहाँ तपाईँको हाउस भनेपछि एउटा पार्टीबाट मात्रै सञ्चालित हुँदैन। हाउस भनेपछि धेरै जति हाउसभित्र पार्टीहरू छ त्यो सबै पार्टीहरूको अब के अरे आधारमा तपाईँको सञ्चालन हुन्छन् र अब सबै पार्टीहरू मिलेन भने तपाईँको अवरुद्ध पनि हुन्छन्। त्यसकारण मूल कुरो के भनेदेखि राष्ट्रिय पार्टीहरू मुलुकको अगाडि जुन समस्या छ त्यो समस्यालाई र समाधान, त्यो समस्यालाई कसरी समाधान हुन्छ त्यो चिन्ता लिनुपर्ने हो। तर त्यो चिन्ता नलिएर त्यसलाई तपाईँको पन्छ्याएर अगाडि जुन बढ्न खोज्छ नि, आफ्नै कुरा जनताको अगाडि जुन लाद्न खोज्छ, जनतामाथि थोपार्न खोज्छ, अरूको कुरा सुन्न चाहँदैन, त्यो समस्याको कारणबाट समस्या थपिएको हो। समस्या भनेपछि आफ्नो समस्या मात्रै समस्या हुँदैन, समस्या अन्य पार्टीको पनि समस्या हुन्छ, समस्या अन्य जनताको पनि समस्या हुन्छ। त्यो समस्या समाधान नगरेको कारणले गर्दा समस्या आएको छ। त्यसकारण म त के
त्यही त, त्यो समस्या निम्त्याउने पनि वास्तवमा तपाईँहरू नै ठुला दलहरू नै भए भन्ने कुरा तपाईँकै अभिव्यक्तिबाट पनि स्वीकार्नुहुन्छ। तर अब के गर्ने भन्नुहोस् त, समस्या छ किनकि तपाईँ आफै भन्दै हुनुहुन्छ यो मधेसवादी दलहरू जो आन्दोलनमा छन्, जसले संविधानप्रति असन्तुष्टि राखेको छ, उहाँहरूको माग पुरा नभइकन जाँदाखेरि निर्वाचन सहज ढङ्गले हुन सक्दैन भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ होइन?
होइन, उहाँको मैले यो नि भने होइन कि उहाँकै उहाँ मधेसवादी जुन दल छ तिनीहरूकै अब माग पूर्ण रूपमा सम्बोधन गर्नुपर्छ माग भन्ने होइन। उहाँहरूले जुन मागिरहेको होला त्यो सबै कुरा तपाईँको अब के छ भनेदेखि जायजै होला या सबै कुरा नजायजै होला, म त्यो पक्षमा जान चाहन्न। तर त्यो मागहरूको बारेमा अब नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्रले होस्, संविधान जारी गर्ने बेलामा तपाईँको प्रतिबद्धता जनाएको थियो।
राज्यले सुनवाई गर्नु पर्यो भन्ने कुरा भयो होइन? मैले तपाईँले भन्नुभएकै कुरामा मैले जोड्न चाहेको चाहिँ कहाँ भन्दाखेरि अब संविधान संशोधन अगाडि कि निर्वाचनको मिति घोषणा अगाडि भन्ने कुरा जड कुरा भएर आयो क्या होइन? अब के गर्ने त भन्नुहोस् न।
होइन, मेरो दृष्टिकोणमा त संविधान संशोधन प्रस्ताव जुन अब तपाईँको कार्यसूचीमा पनि ल्याइसकेको थियो त्यसलाई एउटा छिनोफानोमा पुर्याइदिँदा र त्यसपछि निर्वाचनको मिति घोषणा गरिदियो भने मलाई लाग्दछ सबैभन्दा उत्तम यो बाटो हुन्छ। यदि भएन भने भोलि अब कुन किसिमको परिणाम आउँछ भन्न गाह्रो हुन्छ। अहिले त भन्न त
भनेपछि तपाईँलाई पनि एउटा कता कता डर छ है, तपाईँ पनि अब धनुषाबाट निर्वाचित सांसद, अब फेरि तपाईँको निर्वाचन क्षेत्र पनि धनुषा नै भयो, तपाईँलाई पनि आफैलाई पनि डर होला है, किनभने भोलि निर्वाचन मधेसमा भएन भने एउटा केन्द्रीय नेतालाई पनि एउटा खालको आक्षेप त आउने भयो, मधेसमा किन निर्वाचन गर्न नसकेको भन्ने।
मधेसमा मात्रै होइन, अब नेपाल भौगोलिक दृष्टिकोणले हिमाल, पहाड र तराई मधेसले बनेको नेपाल हो र जनसङ्ख्याको दृष्टिकोणले पनि आधा जनसङ्ख्या तपाईँको तराई मधेसमा छ र त्यो तराई मधेसका पार्टीहरू भन्नुहोस् र त्यो पार्टीको मात्रै समस्या थिएन, त्यहाँका जनताहरूले पनि तपाईँको सहानुभूति देखाएको थियो र त्यो कुरा राष्ट्रिय पार्टीहरू सबै पार्टीहरूले स्वीकार पनि गरेको थियो कि संविधान जारी भइसकेपछि संशोधनको माध्यमबाट त्यो कुराहरू पुरा गर्छु। आज संविधान संशोधन को प्रस्तावको आवश्यकता छ भन्ने कुरा सरकारले पनि स्वीकार गरेको हो नि। स्वीकार गरेको कारणबाट नै हाउसमा गएको थियो, कार्यसूचीमा आएको थियो र कार्यसूचीमा गइसकेपछि त्यो कुरालाई व्यवस्थापका संसदमा छलफल गर्न नदिनु, त्यसलाई तपाईँको प्रवेशै गर्न नदिनु, त्यसलाई तपाईँको डिस्कसनमा ल्याउन नदिनु, मलाई लाग्दछ त्यो अप्रजातान्त्रिक कदम थियो र त्यो आज वास्तवमा जनताले चाहिरहेको छ। त्यो किन हाउसमा प्रवेश पाएन, त्यो कुरा भोलि उठ्न सक्छ। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँको त्यो समस्याहरूमा जुन दर्ता भएको थियो पूर्ण रूपेण पास नभए पनि त्यसमा तपाईँको तलब केही परिवर्तन गर्नुपर्छ कि संशोधन गर्नुपर्छ कि हटाउनुपर्छ या थप्नुपर्छ, त्यो गरेर त्यो गरिदियो भने, किनभनेदेखि सबलाई थाहा छ संविधान संशोधन प्रस्ताव चारवटा विषयमा गएको थियो, आज त्यो किन फिर्ता आएको छ? त्यो त क्वेसन त छ, मुलुकको अगाडि क्वेसन त छ, कसै पार्टीहरूको अगाडि त, तपाईँकै अगाडि त्यो क्वेसन त छ। त्यो क्वेसनको जवाब त निश्चित रूपमा हामीले दिनुपर्छ, राष्ट्रिय पार्टीले पनि दिनुपर्छ, हाउसले पनि दिनुपर्छ र त्यो वास्तवमा दिन सक्ने मलाई लाग्छ आधार कुनै राजनीतिक दलसित त्यो बेलामा हुँदैन। त्यस कारणले गर्दा त्यसलाई गरेर गरिदियो भने राम्रो हुन्छ, होइन त्यो निश्चित रूपमा त्यसलाई गर्नुपर्छ र गरिदिँदाखेरि स्थानीय निकायको चुनाव आवश्यक छ, प्रदेशको चुनाव आवश्यक छ, सङ्घको चुनाव आवश्यक छ।
भनेपछि संविधान संशोधन नगरिकन होइन, असन्तुष्ट दलहरूलाई सम्बोधन नगरिकन जाँदाखेरि मधेसमा निर्वाचन हुन सक्दैन तपाईँको विचार?
मधेसमा मात्रै मलाई लाग्छ अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ, हुनै सक्दैन त म ग्यारेन्टी, तर अप्ठ्यारो हुन्छ कि, किनभनेदेखि अब त्यो बेलामा पनि हामी धेरैचोटि जनताका अगाडि कसैको केही लाग्दैन, जनतालाई चित्त बुझाउनु पर्छ।
त्यही त अहिले पनि मधेसमा तपाईँहरू किन डराइरहे भन्ने क्वेसन पनि छ क्या।
आज वास्तवमा होइन त्यो होइन त्यो बेलामा होइन डाइरा
किन भन्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीकै अहिले पनि होल्ड छ मधेसमै पनि होइन।
छैन, होइन
त्यसो हुँदाखेरि मधेसवादी दलहरूले आफ्नो कुराहरू उठाइरहँदाखेरि निर्वाचन मिति घोषणा गरेर जान किन तपाईँहरू डराइरहे भन्ने पनि छ क्या होइन।
होइन होइन म नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्दैछु र म तपाईँको अब यत्रो लामो समयदेखि यो पार्टीको आदर्श विचारमाथि आधारित भएर काम गर्दै आएको छु। म कसैसित डराएको होइन, तर नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले कमजोर व्यक्ति, एउटा सानो पार्टीको पनि दुईजना व्यक्तिको पनि आवाज सुनेर तपाईँको अगाडि बढ्न चाहन्छ। त्यसै कारणले जुन आवाज उठेको थियो त्यो आवाजलाई कुनै न कुनै रूपमा तपाईँको सम्बोधन होस् मात्रै म व्यक्तिगत रूपमा भनिरहेको छु। तर यसको मतलब चुनावै नहोस्, स्थानीय निकायको चुनाव नहोस्, प्रदेशको चुनाव नहोस्, त्यो चाह मैले मेरो भनाइ होइन। मेरो भनाइ छ वास्तवमा जुन संशोधन प्रस्ताव तपाईँको थियो के को लागि, किन तपाईँको हटाइयो, वास्तवमा सरकार पनि लगाएको थियो भने किन लगाएको थियो, के को लागि लगाएको थियो र हटायो भने के को लागि हटायो, त्यो त क्वेसन त अगाडि छ नि। सरकारले पनि त त्यो कुराको त जवाब त दिनुपर्छ नि, होइन? अन्य पार्टीले पनि त त्यो कुराको जवाब दिनु, किन तपाईँको वास्तवमा हामीले तपाईँको त्यसमा हाउसमा प्रवेश गर्न दिएनौँ, त्यो भइदियो भने राम्रो हुन्छ। किनभनेदेखि त्यो एउटा समस्याको रूपमा थियो। तर आज यदि सबैलाई लाग्छ कि यो संविधानको संशोधनको आवश्यकता छैन, सिधै तपाईँको निर्वाचनैमा जाउँ भन्ने लाग्छ भने म पनि तपाईँको जान्छु, हामी पनि जान्छौँ, तर भोलिको तपाईँको अप्ठ्यारो स्थिति नहोस् को लागि नै मैले संशोधनको बारेमा छलफल गरेर अगाडि बढ्दै राम्रो हुन्थ्यो मेरो भनाइ छ।
त्यही त, यो त आलटाल गरे जस्तो भयो क्या है। वास्तवमा आन्दोलन र दलहरूलाई पनि झारो टारेको जस्तो होइन, वास्तवमा त्यहाँनिर उनीहरूलाई नै एउटा खालको दिग्भ्रमित पारिदिएको जस्तो। तपाईँहरूले गर्न खोजेको चाहिँ के भन्ने कुरा नि भयो क्या। तपाईँ नेपाली कङ्ग्रेस जो अहिले सरकारमा छ, नेपाली कङ्ग्रेस एकजना नेता सांसद तपाईँ, र गर्न खोजेको तपाईँ आफै क्वेसन गर्दै हुनुहुन्छ संशोधन प्रस्ताव फिर्ता किन लिएको होइन भने अब भनिदिनुहोस् कि खास गरेर अब गर्ने के त?
होइन, संशोधन यस कारणले मैले क्वेसन
पुनः होइन, पुनः पूरक प्रस्ताव ल्याएर अगाडि बढ्ने कि होइन? तपाईँहरू बिचमा केही छलफल भएको छ त्यस विषयमा?
होइन, हाम्रो बिचमा पनि छलफल पूरक प्रस्ताव पनि वास्तवमा अब आवश्यक छ, किनभनेदेखि अब त्यसको लागि छलफल भइरहेको छैन। अहिले अब छलफल भइरहेको छ तर निश्चित रूपमा के अरे निर्णयमै पुग्न चाहिँ अहिले सकेको छैन, छलफलमा मात्रै छ। त्यसकारण मैले भने हजुरको वास्तवमा कि अहिले चुनावको त आवश्यक छ। यदि स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव र सङ्घको केन्द्रको चुनाव भएन भने यो संविधान नै तपाईँको धरापमा पर्छ। त्यस कारणले गर्दा जति तपाईँको समस्याहरू छ त्यो समस्याहरूलाई छिनोफानो समाधान गर्दै अगाडि बढ्नुपर्छ। प्रतिपक्षले पनि अगाडि बढ्नुपर्छ, सत्तारूढ पार्टीहरू पनि अगाडि बढ्नुपर्छ र सरकार पनि अगाडि बढ्नुपर्छ।
अहिले ठ्याक्कै
त्यो तालमेलको अभाव देखिएको छैन क्या।
तपाईँलाई के लाग्छ? वास्तवमा संविधान हेर्नुहोस् त, एक वर्ष पुगेर पनि संविधान जारी भएको एक वर्ष पुगेर पनि यता आइसक्यो। संविधान कार्यान्वयन प्रक्रियामा जान नसक्नुको मुख्य दोषी को को हो जस्तो लाग्छ तपाईँ आफैलाई यसो नढाँटी भन्दाखेरि?
हैन, संविधान प्रक्रिया त अगाडि बढी पनि रहेको छ, तर जुन गत सक्रियताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढ्न सकेको छैन। होइन भनेदेखि कानुनहरू पनि बनिरहेको छ, समितिहरूबाट छलफल भएर पनि विधेयकहरू पनि पास भइरहेको छ, पूर्ण रूपेण 100% थप छ भन्ने कुरो छैन, अगाडि बढिरहेको छ।
त्यही त, किन बढ्न सकेन भने क्या?
तर केही यस्ता जुन समस्याहरू छ त्यो समस्याहरू समाधान गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो समस्या जौँ कि तँ छ, त्यो चाहिँ राम्रो होइन। त्यस कारणले गर्दा त्यो समस्या मैले त्यही गुरुङजीलाई मैले अब जहाँ त निवेदन गर्न खोजा कि त्यो समस्यालाई समाधान गरिदिनु पर्थ्यो जो अहिलेसम्म यथावत छ। त्यस कारण अहिले अब वास्तवमा अब तपाईँलाई थाहै छ, प्रतिपक्ष पनि अब यो मेरो सहमत के अरे यो कुराको म प्रवेशै गर्न दिन्न। प्रतिपक्षको पनि जिम्मेवारी हो, मुलुकको अगाडि जुन समस्या छ त्यो समाधान गर्ने जिम्मेवारी प्रतिपक्षको पनि हो र प्रतिपक्षले जुन किसिमको सकारात्मक भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो चाहिँ निर्वाह गरेको अलिकता जे कमी भएन, त्यस कारणले गर्दा समस्या जौँ कि त्यौँ छ।
भएन भन्ने कुरा तपाईँको होइन। त्यही त, प्रतिपक्षीहरूलाई तपाईँहरू मतलबै नगर्ने, सल्लाहै नगर्ने, परामर्श नै नगर्ने, अनि त्यसपछि तपाईँहरूले ल्याएको प्रस्तावमा होमा हो मिलाउनु पनि किन आउँछ र होइन?
हैन, त्यस्तो होइन, प्रतिपक्षलाई त जे कुरामा पनि सोधिरहेको छ र प्रतिपक्षले सकारात्मक वास्तवमा योभन्दा अगाडिको सरकारमा प्रतिपक्ष नै अब सरकारमा थियो, अहिले जो प्रतिपक्षमा जुन पार्टी छ त्यही पार्टी हिजो सरकारमा थियो र सरकारमा भएको बेलामा अहिलेको जो समस्याहरू छ त्यो समस्या त्यो बेलामा पनि थियो र त्यो बेलामा पनि सरकारमा भएका व्यक्तिहरू समाधान गर्ने प्रयास गरेकै हो र आज त्यो समस्या अहिले पनि छ र त्यो बेलामा पनि भएन, अहिले पनि नहोस्, त्यो त राम्रो होइन नि। त्यो बेलामा भएन भने अहिले त हुनु पर्यो नि। र मुलुकको अगाडि मेन कुरा व्यक्तिको समस्या होइन, मुलुकको अगाडिको समस्या हो, संविधानको अगाडिको समस्या हो। त्यो समाधान गर्नको लागि सबैले सकारात्मक निश्चित रूपमा सोच चाहिँ अब लिनु पर्यो र सकारात्मक सोचको आधारमा मुलुकको अगाडि समस्याहरू समाधान गरेर अगाडि बढ्नु पर्यो। अनि मात्रै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानले एउटा सकारात्मक रूप लिन्छ र आम जनता एउटा सकारात्मक सोचको आधारमा अगाडि बढ्छ जस्तो मलाई लागेको छ।
त्यही त, यत्रो समय भइसक्यो हेर्नुहोस् न, 1-1.5 वर्ष बितिसक्दा पनि हामी साँच्चै भन्यो भने एउटा निर्वाचन प्रक्रिया पनि अगाडि बढ्न सकेका छैनौँ। निर्वाचन सम्बन्धी कानुन पनि भर्खर भर्खर बन्दैछ भनेपछि निर्वाचन नै होला कि नहोला भन्ने तपाईँलाई आफैलाई चाहिँ के लाग्छ? अब निर्वाचन चाहिँ चाँडै हुन्छ या के हुन्छ?
हैन, निर्वाचन अति आवश्यक छ। निर्वाचनको वातावरण पनि बनिरहेको छ, निर्वाचन सबैले चाहेको पनि छ। तर मैले अघि पनि भने नि अलिकता संशोधनका कुरा छ, होइन भनेदेखि मुलुकको लागि त संविधान मुलुकलाई अब निश्चित रूपमा चाहिएको छ। तर आज हेर्नुहोस्, संविधान संशोधनको कुरा आफ्नो ठाउँमा त छँदैछ, फेरि अहिले स्थानीय निकाय पुनर्संरचना आयोगको जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदनको अब मधेसीको कुरा गर्नुहुन्छ, त्यो बेलामा अब प्रदेश नम्बर 2 का हामी सांसदहरू त्यो बेलामा अब मधेसी मोर्चाका पार्टीका साथीहरूले त्यो बेलामा विरोध जनाएको थियो। आफ्नो आफ्नो जिल्लाहरूमा जब स्थानीय निकाय पुनर्संरचना आयोगका कर्मचारीहरू जाँदा विरोध जनाएको थियो। विरोध जनाइसकेपछि फर्केर आयो अनि काठमाडौँमा तपाईँको इन्द्रेणी होटलहरूमा अब सांसदहरूलाई हामीलाई बोलाएर कि तपाईँहरू यहीँ सुझाव दिनुहोस्, हामीले त्यहाँ हामी विज्ञप्ति पनि निकाल्यौँ, 2 नम्बर प्रदेशका सांसदजीहरू सबै मिलेर हामीले त्यो रिक्वेस्ट पनि गरेका थियौँ कि यो वास्तवमा अहिले जुन हामीसित सुझाव तपाईँले लिन खोज्नु भएको छ यो सुझाव होटलमा होइन, काठमाडौँमा होइन, यो सुझाव त मतलब जिल्लामा दिनुपर्ने, जिल्लामा म मात्रै होइन, त्यहाँका अरू जनप्रतिनिधिहरू पनि पार्टी प्रमुखहरू हुन्छ, अरू तपाईँको प्राविधिक तपाईँका निकायका पदाधिकारीहरू पनि हुन्छन्, त्यो सबै स्थानीय प्रशासनहरू पनि हुन्छन्, सबैको बिचमा छलफलको आधारमा एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ, त्यो राम्रो हुन्थ्यो।
जनता
तर यहाँ मैले व्यक्तिगत रूपमा के विचार दिने, त्यस कारणले गर्दा यो विचारलाई अब यो छलफलमा हामी भाग लिँदैनौँ, यसलाई अब पुनरावलोकन तपाईँले गर्नैपर्छ। तर पनि उहाँहरूले तपाईँको एउटा अब सरकारलाई पनि प्रतिवेदन बुझायो र अहिले वास्तवमा त्यसको नुवाकोटमा हिमालमा त्यो तराईमा मात्रै होइन, पहाडमा पनि विरोध भइरहेको छ, हिमालमा पनि विरोध भइरहेको छ र तराईमा पनि विरोध। त्यसले के गरिरहेको छ भनेदेखि वास्तवमा एउटा गाउँपालिकालाई तपाईँको एउटा गाउँपालिका एउटा गाउँलाई अर्को गाउँपालिकामा राखिदिएको छ, एउटा वार्डलाई अर्को नगरपालिकामा तपाईँको राखिदिएको छ। त्यसले गर्दा के छ, जनतामा तपाईँको ठुलो असन्तुष्टि उत्पन्न भएको छ र त्यो असन्तुष्टिलाई यदि सरकारले र सबै राजनीतिक पार्टीहरूले यदि सम्बोधन गरेन भने निश्चित रूपमा त्यसले पनि तपाईँको बाधा उत्पन्न गराउँछ। आज आन्दोलन पनि अब नुवाकोटमा कति दिनदेखि आन्दोलन भइरहेको छ, कतिपय ठाउँमा तपाईँ आन्दोलन भइरहेको छ।
त्यही त,
त्यस कारणले गर्दा त्यो प्रतिवेदनलाई पनि पुनरावलोकन गर्नु अति आवश्यक छ। किनभनेदेखि कुनै ठाउँमा देवताको नाममा तपाईँको नगरपालिकाको नाम राखिदिएको छ, कुनै ठाउँमा नदीको नाममा तपाईँको के अरे गाउँपालिका राखिदिएछ। हाम्रो एउटा तपाईँको गाउँमा मेरै निर्वाचन क्षेत्रमा छ, एउटा जोमनीको नाममा तपाईँको गाउँपालिका राखिदिएको छ, एउटा देवताको नाममा राखिदिएको छ। यो सब गर्दा के हुन्छ, एउटा तपाईँको समस्या समाधान सिरियसली नगरेर समस्यालाई तपाईँको कसै न कसै गरी तपाईँको के छ भनेदेखि टाल्ने प्रयास गरेको छ जस्तो लागिरहेछ। त्यस कारणले गर्दा होइन, निर्वाचन त गर्नु जरुरी छ, तर यसलाई पनि सुधार गरेर जानुपर्छ।
यो स्थितिमा भनेपछि निर्वाचन हुन सक्दैन होइन तपाईँको कुरा?
यसलाई सुधार गरेर अब जाउँ कि त प्रतिवेदन त स्थानीय निकायको पुनर्संरचना आयोगले जुन प्रतिवेदन दिएको छ त्यही प्रतिवेदनको आधारमा गर्यो भने विवाद उत्पन्न हुन सक्छ, जस्तो आन्दोलन भइरहेको छ, त्यसलाई यसलाई पनि सम्बोधन गर्नु पर्यो। संविधान संशोधनका कुरा छ, त्यसलाई पनि तपाईँको पूर्ण रूपमा नगरेर केही सम्बोधन गरिदिनु पर्यो। मुलुकको अगाडि जे जे समस्या छ, स्थानीय निकायको चुनावको अगाडि को जे समस्याहरू छ त्यो समाधानहरू छिटोभन्दा छिटो समाधान गरेर स्थानीय निकायको चुनाव तिथिमिति घोषणा गरिदिनुपर्छ। अब आलटाल गर्ने होइन, यो समस्याहरू पनि समाधान गरिदियोस् र तिथिमिति चैतमा गराउने हो कि वैशाखमा गराउने हो कि ज्येष्ठमा गराउने, एउटा तपाईँको निश्चित रूपमा डेट फिक्स गरेर त्यो सबै पार्टीहरू राजनीतिक सहमतिको आधारमा डेट फिक्स गरेर गरिदिनुपर्छ र त्योभन्दा अगाडि यो समस्याहरू समाधान गरेर गयो भने मलाई लाग्छ आम जनताको चाहना पनि छ स्थानीय निकायको चुनाव होस्। किनभनेदेखि त्यो चुनाव नभएको कारणले गर्दा अब निश्चित रूपमा गाउँ विकास समितिमा भएका दाजुभाइ दिदीबहिनीहरूको दैनिक समस्या पनि समाधान हुन सकिरहेको छैन, विकास निर्माणको काम पनि उहाँहरूको अनुसार भइरहेको छैन, त्यसकारण जरुरी छ।
हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ। धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद रामकृष्ण यादवसँग। खास गरेर स्थानीय निकायको निर्वाचन र संविधान संशोधन प्रक्रिया किन अवरुद्ध भइरहेछ, खास गरेर स्थानीय निकायको निर्वाचनको मिति घोषणा कहिले होला, यी र यस्तै विषयमा हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।